जोजोलपा, नमस्कार। आज हामी यो दोस्रो संस्करणमा फेरि नेवा खास्ती पूजाले यो आयोजना गरेको दोस्रो संस्करणको यो फुड फेस्टिभलमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ र हामी यो स्वागत गर्ने क्रममा अब तपाईँलाई भित्र फुड फेस्टिभलको अलिकति स्लट देखाउँदैछौँ। You might have tasted many more varieties like Indian, Chinese and others cuisine, but this is typical Newari food. And have you ever tasted the delicious, very amazing food like this? Newari, एकदमै भेरियस नेवारी फुडहरू सर्भिङ हुँदैछ बौद्ध वडा नम्बर 6 सिद्धार्थ हल नजिक र तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। एकदमै डिलिसियस, एकदमै रिबेट मोडरेट प्राइसमा with the very very mind blowing taste. बारा खाँदै हुनुहुन्छ यहाँका स्थानीयवासी हाम्रो अग्रज दाई। कस्तो छ दाई यो फुड, नेवारी फुड?
एकदम राम्रो, मिठो छ, मिठो छ, एकदम मिठो छ, राम्रो।
भाइलाई कस्तो लागिरहेको छ चिकनको आइटम खाइरहनु भएको छ?
एकदमै मिठो छ।
डाक्टर अन्जु, राइट, डेन्टिस्ट, नमस्ते।
नमस्ते।
अनि यहाँ फुड तपाईँ टेस्ट गर्न आइरहनु भएको छ, तपाईँ यहीँको पनि डेन्टिस्ट एउटा डक्टर हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई यहाँको फुड अलिकति भनिदिनुहोस् न।
खास चाहिँ म नेवारी फुडको त्यति आइडिया चाहिँ छैन, किनभने म बफ खाँदिनँ। तर पनि नेवारीको पार्टिकुलर चिजहरू जस्तै बाराहरू भयो होइन, योमरीहरू, तिनीहरू खानुलाई आएको, त्यसको फन भएर।
You enjoying thoroughly?
Yes, I'm enjoying it.
ल, यहाँका स्थानीय दिनेश श्रेष्ठ हुनुहुन्छ र यहाँको यो आयोजना गर्ने एउटा आयोजक पनि हुनुहुन्छ र यो नेवा पुच्छोको अध्यक्ष पनि हुनुहुन्छ। अध्यक्षज्यू, यहाँको यो जुन फुड तपाईँहरूलाई कहाँबाट यो कन्सेप्ट डेभलप भएर तपाईँहरूले यो कन्सेप्टलाई चाहिँ नि सेल गरिरहनु भएको छ?
हामीले बेला बेला त पहिले पनि गरेको थियौँ होइन, यसपालि पनि हामी फेरि गरौँ भनेर यो लागेको। अब अस्ति 2 हप्ता 2 दिन गरेँ, अब यो प्रत्येक शनिबार यसो हामी गर्छौँ,
यो अब तपाईँहरूले महिनामा एकचोटि गर्ने कि प्रत्येक शनिबार गर्ने?
प्रत्येक शनिबार त गर्छौँ। कहिले ग्याप हुँदा हामी पहिले खबर गर्छौँ।
अच्छा, यो चाहिँ अब तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ इनिसिएटिभ लिँदाखेरि पब्लिकहरूले, पिपुलहरूले कतिको मन पराइरहेको छ? टिपिकली नेवारी फुडलाई तपाईँलाई कस्तो लागिरहेको छ?
हामीले पब्लिकको चाहनामै फेरि यो गरेको हौँ, अब फेरि गर्छौँ पनि हामी।
ओके, भनेपछि तपाईँहरूले यो प्रफिट बेस्ड त होइन, यो एकदम सर्भिस, यो सेवामूलक कार्यक्रम होइन त यो?
हामी यसबाट आएको नाफा चाहिँ हामीले कहीँ लगाउँछौँ, यसो हामी नाफा चाहिँ सामाजिक काममा लगाउँछौँ, सामाजिक काममा लगाउँछौँ।
सामाजिक काममा काहीँ लगाउँछु भन्नाले। ओके, ल भनेपछि दिनेश, तपाईँहरूलाई एकदमै यो नेवा पुच्छोले बौद्धमा चाहिँ विशेष गरी विभिन्न राम्रा राम्रा योजनाहरू लिएर आउनुहुन्छ, विभिन्न समाजसेवाका कामहरू ल्याउनुहुन्छ, त्यसको लागि दिनेश तपाईँलाई अरू शुभकामना छ र अन्तिममा के भन्नुहुन्छ?
तपाईँको यस जुन च्यानललाई पनि धेरै धेरै धन्यवाद। सानो यो क्लिप लिइदिनु भयो।
यहाँका एकदमै ऊर्जाशील युवा सधैँभरि चाहिँ नि नयाँ नयाँ कुराहरू ल्याउनुपर्छ, नयाँ कुराहरू जागरण गर्नुपर्छ र समाजलाई जोड्नुपर्छ भन्ने र यहाँका एकदमै स्थानीय संस्करणमा यो दोस्रो संस्करणमा मसँग हुनुहुन्छ यो कार्यक्रमको यो जुन यो नेवा पुच्छोले आयोजना गरेको यो फुड फेस्टिभलको उपाध्यक्ष तथा आयोजक राजेश कुमार श्रेष्ठ मेरो साथी पनि हुनुहुन्छ, उहाँलाई केही कुरा सोधौँ। नमस्कार।
धन्यवाद, नमस्ते।
यो कहाँबाट आयो यो कन्सेप्ट? तपाईँहरू त प्रत्येकचोटि के यसलाई नाफा बेसमा गरिरहनु भएको छ कि के छ यो कन्सेप्ट, अलिकति बताइदिनु।
धन्यवाद डाक्टर सुन्दर सर। मैले योभन्दा अगाडिको इन्टरभ्यू नै भनेको चाहिँ पक्कै पनि यो हामीले नाफाभन्दा पनि यो सामाजिक सत्कार्य जति पनि हामीले यहाँ अहिले तपाईँको यो फुड फेस्टिभल गर्दैछौँ, यसको चाहिँ आएको मुनाफा चाहिँ हामीले सामाजिक सत्कार्यमा नै हामी प्रयोग गर्छौँ भनौँ न, सबै कुराहरू।
ओके, यो एकदमै सेवामूलक कार्यक्रम हो, सेवामूलक यो चाहिँ तपाईँहरूले जनसेवा गरिरहनु भएको छ। अब यहाँ पब्लिकले कतिको बुझिदिन्छ त यो क्षेत्र नम्बर 3 अथवा तपाईँले कहाँको पब्लिकलाई बढी फोकस गरिरहनु भएको छ? अब ग्राहक त चाहे नि।
यस्तो छ, यो पब्लिकलाई फोकस भन्दा पनि हाम्रो यो नेवारी फुड भन्नाले सबैको जिब्रोमा नै झुन्डेको जस्तो मैले पाइरहेको छु। यहाँ चाहिँ हामीले जति पनि अब तपाईँको हाम्रो स्थानीय व्यक्तित्व लगायत हाम्रो यहाँको दाजुभाइ दिदीबहिनीहरू लगायत हामीले चाहिँ जुन यो बाटोमा हिँड्ने जति पनि हाम्रो यो अब यो मार्गमा हिँड्ने भनौँ न, जतिले पनि यो देख्नुहुन्छ, ओहो यहाँ त नेवारी फुड फेस्टिभल चलाएको छ, हामीले किन टेस्ट नगर्ने भन्ने कुराहरू त्यो पनि हामीले पाएका छौँ। त्यही कारण यो समग्र रूपमा जो आए पनि हामी हार्दिक स्वागत गर्दछौँ। धन्यवाद।
ठिकै छ, यहाँको जनजनले पब्लिकले उहाँको यही अपिल छ, सबैजनाले बुझिदिनुपर्छ र यो एकदमै राम्रो नेवारी फुड हाम्रोमा यहाँ सर्भिङ भइरहेछ र विशेष गरी हाम्रो यो नेवा पुच्छोको साथीहरू, लायन्सका साथीहरूले सबैजना मिलेर यस्तो खालको योजना लिएर आइरहनु भएको छ। राजेशजी, अब यो कस्तो हो भने यो फुड कम्पिटेटिभली एकदम मोडरेट, एकदमै राम्रो प्राइसमा छ, एकदमै टेस्ट विथ फ्याबुलस टेस्ट।
हजुर, डेफिनेटली नेवारी फुड भनेपछि त त्यो फ्याबुलस टेस्ट भइहाल्यो।
प्राइसको
प्राइस पनि हामीले एकदमै सहुलियत रूपमा राखेका छौँ होइन। अब हामीले यो गर्ने क्रममा चाहिँ हामी जस्तै फर्स्टमा छौँ, हामीले फर्स्टमा चाहिँ हामीले नाफाभन्दा पनि हामीले सेवा गर्नुपर्छ भन्ने उद्देश्यले राखेका छौँ। यो चाहिँ हाम्रो थर्ड भनौँ न, यो शनिबार थर्ड हो। हामीले प्रत्येक शनिबार राख्ने हाम्रो लक्ष्य त लिएका छौँ, हामी कतिको सक्सेस हुन्छौँ त्यो छ। सबैभन्दा ठुलो कुरा चाहिँ हामीले सबैलाई म एउटा के आह्वान गर्न चाहन्छु भने हामीले जुन यो एउटा फुड फेस्टिभल गरेको छ त्यो एकदमै नाफामूलक यो व्यावसायिक रूपमा भन्दा पनि हामीले चाहिँ यो सामाजिक क्षेत्रमा यहाँको नाफा मुनाफा चाहिँ सामाजिक क्षेत्रमा नै हामीले यो यहाँको नाफालाई हामी युज गर्छौँ भने त्यही कारण हजुरले पनि एउटा हाम्रो यो जुन यो नेवारी फुड फेस्टिभल भनौँ न त्यो भइरहेको छ, यहाँहरू पनि जोडिनु होला। यहाँले पनि नेवारी फुड टेस्टको साथै यहाँको पनि एउटा सत्कार्यमा यहाँहरूको पनि सहयोग रहन्छ भन्ने नै म यहाँहरू सबै सम्पूर्णलाई चाहिँ म हार्दिक आह्वान गर्दछु। आउनुहोस्, रमाइलो गरौँ, नेवारी फुड पनि टेस्ट गरौँ र एउटा सामाजिक सत्कार्य पनि यहाँहरू पनि जोडौँ भन्ने नै म विशेष रूपमा सबैलाई अपिल गर्न पनि चाहन्छु।
भनेपछि तिनवटा कुरा हुने भयो यहाँनिर, सबै एकदम डिलिसियस फुड, त्यसपछि जनजनमा चाहिँ नि हाम्रो एउटा सहभागिता र एकदम भेटघाट हुने भयो, र तेस्रो यसबाट निस्केको केही मुनाफा समाजसेवामा लागिने भयो। हस्, धन्यवाद। अरू के भन्नुहुन्छ?
पक्कै पनि केही मुनाफा होइन, 100% मुनाफा चाहिँ हामी चाहिँ सामाजिक क्षेत्रमा यो एकदम डेफिनेटली होइन, त्यसको लागि चाहिँ यहाँले पनि हाम्रो यस सत्कार्यमा जोड्ने हुन म पुनः एकचोटि सम्पूर्णमा अपिल गर्दछु।
जति पनि आउँछ त्यो सबै कुरा।
त्यही हो।
हस्, धन्यवाद राजेशजी।
धन्यवाद।
हामी यो बौद्ध संचारले अलिकति यसलाई हामीले पनि एउटा स्टेक होल्डरको रूपमा पार्टिसिपेन्ट्स गरिरहेको छौँ र उहाँहरूलाई अलिकति इन्करेज इन्हान्स गरिरहेछौँ, किनभने यस्तो खालको फुड फेस्टिभल र अथवा यो हाम्रो क्षेत्र नम्बर 3मा यो बौद्ध वडा नम्बर 6मै एउटा नेवारहरूको एउटा बाहुल्य भएको र यो खालको कार्यक्रम लिएर आइरहनु भएको छ। उहाँहरूलाई चाहिँ विशेष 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 धन्यवाद सधैँ र सबैले चाहिँ आइदिएर यो कार्यक्रमलाई सक्सेस बनाइदिनु भन्न अनुरोध गर्दछु। आजको फेरि यो फुड फेस्टिभलको अर्को यो कुजिनको आयोजक दुईजना हुनुहुन्छ, आफ्नो आफ्नो नाम एकचोटि भनिदिनुहोस् त।
नमस्कार, जोजोलोपा। म चाहिँ लायन सुनिल श्रेष्ठ, लायन्स क्लब काठमाडौँको चाहिँ इन्द्र सरोवरको चाहिँ चार्टर प्रेसिडेन्ट र मेरो बसी बसाउ चाहिँ हाम्रो यता टोखा हो। र आज चाहिँ हामी आज मात्र नभए प्रत्येक हप्ताको चाहिँ शनिबार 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 चाहिँ यो नेवारी खाजा महोत्सव भनौँ न, त्यसको चाहिँ अब आयोजक कमिटीको मेम्बरै भनौँ न, त्यही हिसाबले चाहिँ गर्छ।
को आयोजक? हस् हस् हस्, धन्यवाद। यहाँ अर्को आयोजक मेम्बर हुनुहुन्छ यो नेवारी फुड फेस्टिभलको चाहिँ नि।
हजुर नमस्कार डाक्टर साहब, म चाहिँ तेन्जी शेर्पा। म चाहिँ अब यो नेवारी फेस्टिभल गर्ने भनेर हामीले अब हप्तामा एकचोटि, हुन त दुईचोटि गर्ने भन्ने प्लान थियो, शुक्रबार र शनिबार। तर अहिले हामी अब शनिबार मात्रै गरौँ कि भनेर चाहिँ लागेको छ उहाँहरू। त्यही कारण यो चाहिँ अब हाम्रो इन्द्र सरोवरको तर्फबाट र हाम्रो यो खास्ती ग्रुपबाट चाहिँ हामी यहाँ एकदम यो राम्रो होस् र सूचना पनि अब हामीले प्रसारण नगरेको
म तपाईँलाई शेर्पाजी एउटा नयाँ अर्को कुरा सोध्छु। तपाईँ एउटा शेर्पा समुदायको, यो नेवार समुदायको फुड भयो होइन, तपाईँ यसमा अलिकति लागि पर्नु भएको छ, अस्तिको हप्ता पनि देखाएको छ, समथिङ डिफरेन्ट के भेट्नुहुन्छ यो खास किन तपाईँ लागिरहनु भएको छ?
फुटबल।
शेर्पा समुदायले नेवारको यो परिकारलाई चाहिँ नि इन्डोर्स गरिरहनु भएको छ,
म चाहिँ अब यहाँ अब म चाहिँ एउटा इन्द्र सरोवरको अहिलेको चेयरपर्सन, म प्रेसिडेन्ट भएको हुनाले यहाँ हाम्रो सङ्घलमै काम गर्ने भनेपछि म चाहिँ उहाँहरूसँग यहाँ सुनिल सर हामी अनि अब हाम्रो खास्तीको राजेशज्यू सबैजना मिलेर गरौँ भनेर हामी लाग्यौँ। र आउने दिनहरूमा हामी शेर्पा फुड पनि यहाँ राख्न सक्छौँ र तामाङहरूको पनि राखेपछि चाहिँ यहाँ चाहिँ अब एकदम धेरै एकदम पुरै भिड हुन्छ भन्ने लाग्छ मलाई, नयाँ कुरा लाग्छ।
भनेपछि हाम्रो यो जनजाति सबै जन तामाङ छ, नेवार, शेर्पा, अब बाहुन छेत्री सबैको एक एउटा दुईवटा स्टल राख्यो भनेदेखि झन् बेटर हुन्छ होइन त शेर्पाजी?
हजुर हजुर, त्यो भयो भने चाहिँ सबैजनाले चाहिँ अब सबै आफ्नै चोइस अनुसारले खाना खाने भयो, कसले अब शेर्पाको खाने भयो, कसले नेवारको खाने भयो, आफ्नो आफ्नो हिसाबले खायो भने उनीहरू चाहिँ अब अलिकति मान्छे बढ्नु सक्छ। बढ्ने साथै अब यो मोमोहरू त सबैले नै खान्छ, अब शेर्पाहरूले पनि यो मोमै हो र थुक्पा बनाउँछन्, हरेक हुन्छ त्यसमा। अब अरू अरू थेन्दुपहरू अनि मासुहरू त अब छँदैछ, हरेक मासुहरू हुन्छ, हजुरलाई थाहै छ डाक्टर साहबलाई।
ठिक छ हजुर। अब भनेपछि यस सुनिलजी तपाईँलाई चाहिँ अब यो एउटा तपाईँहरूले यसलाई इनिसिएटिभ लिनु पर्ला, सबै जात जनजाति जाति भाषालाई पनि सम्बोधन हुने गरी सबैसँग समन्वय गरेर यस्तो खालको कार्यक्रम तपाईँ त अध्यक्ष पनि हुनुहुन्छ, आयोजक पनि हुनुहुन्छ, के छ त्यस्तो योजना भविष्यमा?
खास अब यो हामीले कार्यक्रम यो यसरी सुरुवात गरिरहँदाखेरि नै कन्सेप्ट चाहिँ मैले के खालको चाहिँ मैले डेभलप गर्न खोजेको भन्दाखेरि जति पनि हाम्रो अब जातीयदेखि लिएर समुदायमा भेदभावहरूदेखि लिएर सबै चिजहरू पनि एउटा विभेदहरू छ, त्यो चिजलाई पनि अन्त्य गर्नको लागि पनि एउटा केही टेवा पुगोस् र सबैभन्दा एक अर्काको कल्चरलाई चाहिँ यहाँबाट चाहिँ कमसेकम एउटा राम्रो खालको वातावरणमा राखेर कमसेकम एउटा एक्सचेन्जको भावले पनि एउटा भाइचाराको पनि एउटा सबै सम्बन्ध कायम होस् भन्ने हिसाबले र सबैभन्दा कमसेकम यहाँको जति पनि बौद्ध यहाँ एरियाहरू भयो, चाहे अरू ठाउँबाट पनि हो, सबै ठाउँबाट पनि आएर यहाँ लिइराख्नु भएको छ। कमसेकम यो एउटा सबै मान्छेहरूलाई चाहिँ ल है आफ्नो जात जाति वेशभूषाको उसको चाहिँ यहाँ के कसो हुन्छ आफ्नो प्रोडक्टहरू एउटा त्यो पनि एकदम हाइजेनिक उसमा अरूमा जस्तो कि मिक्सहरू गरेर यो त्यो तरिकाले मात्र नभइकन सबै चिजहरू चाहिँ एउटा चाहिँ राम्रो फुडको पनि सुरुवात गरेर कमसेकम यहाँबाट भएको एउटा केही न केही स्रोतबाट आम्दानीको एउटा केही सबै चिज खर्चहरू कटाएर त्यसपछि भएको स्रोतहरूलाई चाहिँ हामीले चाहिँ एउटा विशुद्ध जहाँ आवश्यकता त्यहाँ चाहिँ हामीले चाहिँ एउटा विभिन्न नेपालको धेरै कुना काप्चासम्म, जस्तो अस्ति लास्ट टाइम हामीले डोल्पासम्म पनि पुगेर आइयौँ। अब पनि हामीले त्यसै अझ पनि अरू जस्तै भोजपुरको कुराहरू पनि अगाडि आइरहेको छ। त्यस्तो ठाउँमा गएर चाहिँ हामीले एउटा केही दिन पाइयोस् मात्र होइन, एउटा आत्मसन्तुष्टिका साथ सर्भिस गर्न चाहिँ त्यहाँ गएर चाहिँ हामीले चाहिँ सेवा गर्न पाइयोस् भन्ने हिसाबले र सबै मान्छेलाई हामीले मात्र आफूले मात्र गरिरहँदा भने कमसेकम मान्छेलाई एउटा एकदम सद्भाव पनि होस्।
केही दिन पाइयो।
कमसेकम मैले यहाँ खाना खाइसकेपछि एउटा केही कुराहरू मैले उ गरिसकेपछि ए मेरो भागबाट पनि जाने रहेछ भन्ने एउटा एकदम आत्मसन्तुष्टि पनि होस् भन्ने हिसाबले हामीले खास यो आयोजना गरेर चाहिँ अगाडि बढाएका छौँ।
उत्कृष्ट, उत्कृष्ट। हस्, धन्यवाद दुवैजनालाई। यो एउटा उत्कृष्ट उहाँहरूको सोचलाई पनि हामीले सम्मान गर्नुपर्छ। यो सोच एकदमै राम्रो तरिकाले आइरहेछ। हामीले केही फुडहरू खाइदिँदाखेरि त्यसबाट निस्केको केही आम्दानीको स्रोत चाहिँ नि जनजनमा सेवामा, कसैमा शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा काहीँ न काहीँ जाने भएको कारणले तपाईँहरू यसमा आइदिनुहोस्, सहभागिता जनाइदिनुहोस्।